सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ।
अहिले दर्शकवृन्द, हामी स्वास्थ्य कार्यालय बाँकेमा आइपुगेका छौँ। सुनिता पौडेल जो यस निकायका प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। म्याडमलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हजुर, कहिलेदेखि हुनुहुन्छ यस स्वास्थ्य कार्यालयमा र अहिले के काममा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
लगभग लगभग म यहाँ स्वास्थ्य कार्यालय बाँके आएको चाहिँ एक वर्ष पुग्न लाग्यो र वास्तवमा चाहिँ अहिले हाम्रो मेन भूमिका भनेको सहकार्य, समन्वय, सहअस्तित्वमै रहेको छ र अहिले आमा सुरक्षा कार्यक्रमदेखि लिएर गएर पोषणका कार्यक्रमहरूमा चाहिँ हामी हिँडिरहेका छौँ।
यो आर्थिक वर्षको हामी वैशाखमा आइपुगेका छौँ, अब 2 महिना 3 महिना मात्रै बाँकी छ म्याम।
हजुर।
हजुरहरूलाई बजेट कार्यक्रम सबै थिए, अहिलेसम्मको अवस्था के छ, के कस्ता कामहरू क्रियाकलापहरू गरिराख्नु भएको छ जिल्लामा?
हजुर, अहिलेसम्म हामीले चाहिँ कामहरू गरेका कामहरूमा चाहिँ रक्तअल्पता, किशोरीहरूको चाहिँ विद्यालयमा गएर रक्तअल्पता चेक जाँच गऱ्यौँ र त्यसमा चाहिँ लगभग लगभग 4000 जना किशोरीहरूको चाहिँ चेक जाँच गरेका छौँ। अनि सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हामीले चाहिँ अहिले प्रदेश सरकारले दिएको एउटा आमाको लागि चाहिँ इन्भेस्टिगेसन अथवा त्यो रगत जाँच, त्यस्तै गरी युएसजी होइन, अनि गर्भवतीको जाँच चेक जाँचमा चाहिँ 4600 बराबरको चाहिँ प्रदेश सरकारले छुट्टै व्यवस्थापन गरेको छ। त्यो कार्यक्रमलाई चाहिँ हामीले चैतको 1 गतेबाट लागू गऱ्यौँ। सुरक्षित मातृत्व यो कार्यक्रम आमा सुरक्षा कार्यक्रम अन्तर्गत अहिले चाहिँ हाम्रो सञ्जीवनी कलेज अफ मेडिकल साइन्समा पनि हामीले त्यो सुरु गरिसकेका छौँ, जसले गर्दाखेरि चाहिँ मदरहरूलाई चाहिँ राहत होला भन्ने हिसाबले। र त्यस्तै गरी अब अन्य रोगहरूको विषयमा कुष्ठरोगको चाहिँ खोज पडताल गरेका छौँ। त्यस्तै गरी टिबीका लागि चाहिँ हामीले तालिम होइन सञ्चालन गऱ्यौँ र त्यस्तै गरी अन्य खोपका कार्यक्रमहरू दैनिक रूपमा अहिले एचपिभी भ्याक्सिनहरू लगाइसकेका छौँ। त्यसको चाहिँ हाम्रो अचिभमेन्ट भनेको मोर देन 90% किशोरीहरूलाई चाहिँ होइन पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप चाहिँ हामीले दिन सक्षम भयौँ। र विभिन्न नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले दिएका कार्यक्रमहरूलाई चाहिँ अघि बढाइराखेका छौँ।
म्याम, अहिले प्रदेश सरकारले यो 20% बजेट चाहिँ रोक्का गरेको अवस्था छ नि, यसले केही कार्यक्रमहरूमा काममा केही अप्ठ्यारो परेको अवस्था हो?
हजुर हजुर, अब त्यो पहिलाको 100% भन्दा त 20%मा त हामी धेरै खुम्चिन परेको छ। तर यद्यपि अब जति नै अब नेपाल सरकारको विषम परिस्थितिलाई लिएर त्यो कटौती गरिएको भन्ने हिसाबले चाहिँ हामीले दिएको रकममा होइन उपलब्ध स्रोत साधनलाई चाहिँ म्याक्सिमम युटिलाइज गरेर चाहिँ काम लिएका छौँ।
स्वास्थ्य कार्यालयको कामहरू धेरै रहेका छन्, हजुरलाई थाहा छ। अब तालिम पनि दिनुपर्छ तपाईँहरूले, जनशक्ति पर्याप्त नहुँदा पनि भनेअनुसारको सेवा प्रवाह नहुन सक्छ। कस्तो रहेको छ हाम्रो अवस्था भनिदिनुहोस् न।
अहिले चाहिँ हामीका 3 जना कर्मचारी चाहिँ हुनुहुन्न। एउटा कोल्ड चेन भनेको चाहिँ खोपको चाहिँ तापक्रम नाप्ने, हेर्ने होइन र खोपलाई व्यवस्थापन गर्ने कर्मचारी हुनुहुन्न। अर्को भनेको चाहिँ हाम्रो सुपरभाइजर हुनुहुन्न र एउटा तथ्याङ्क हेर्ने नै कर्मचारी हुनुहुन्न। मेजर मेजर कर्मचारीको अभावमा पनि अहिलेको अवस्थामा स्रोत साधन कर्मचारीलाई नै त्यही भएको कर्मचारीलाई व्यवस्थापन गरेर अधिकतम मात्रामा काम लिनु भन्नुभएको हुनाले केही कर्मचारीहरूलाई अलिकति बढी बढन, कामको जिम्मेवारी अलिक बढी दिएर त्यो हिसाबले काम गरिरहेछ।
तालिमहरू पनि भएका छन् होला, कहाँ हुन्छन्, यतै हुन्छन् कि कतातिर सञ्चालन गर्नुहुन्छ तालिमहरू, के छ म्याम?
हजुर, तालिम चाहिँ हामीले नेपालगञ्ज उपमहानगरपालिका, कहिलेकाहीँ चाहिँ अब नगरपालिकामै गएर गर्नुपर्ने भएको हुनाले नगरपालिकातिर पनि गइरहेका छौँ।
अब यो स्वास्थ्य बिमा गरेर उपचार गर्नेको सङ्ख्या जिल्लामा धेरै हुनुहुन्छ होला, यसको प्रभावकारिता कति रहेको छ? तपाईँहरूको केही सहजीकरणका कुराहरू बिमा बनाउँदा केही रहन्छ जनतालाई?
हजुर, होइन, जस्तो अब हामीले चाहिँ बिमा गर्नुपर्छ होइन, बिमाले चाहिँ अब धेरै कुराहरूलाई कभरेज गर्छ।
र 5 जनासम्मका व्यक्ति परिवार भएकाहरूलाई चाहिँ धेरै ठुलो राहत गर्छ भनेर चाहिँ हामीले भनिराखेका छौँ। तर हामीमा चाहिँ हरेक वडाहरूमा चाहिँ बिमाकर्ता हुनुहुन्छ। यसरी स्वास्थ्य कार्यालयको प्रत्यक्ष चाहिँ छैन, अप्रत्यक्ष रूपमा चाहिँ हामीले दिने जानकारी सूचना अलिकति सचेत गराउने काम चाहिँ हामीले गरिरहेछौँ।
अब पालिकाहरू 8वटा रहेका छन् जिल्लामा, सबै पालिकासित राम्रो समन्वय सहकार्य भएको छ होला म्याडम।
हजुर हजुर
कुन कुन कुरामा सहकार्य समन्वय गरेर अगाडि बढ्नु भएको छ र यो स्वास्थ्यको क्षेत्रमा अलि राम्रो गरिरहेको पालिका अहिले कुन छ हाम्रो जिल्लामा, के छ?
हजुर, सबसे राम्रो अहिले स्वास्थ्यको क्षेत्रमा चाहिँ सानो पालिका गाउँपालिका, यो हाम्रो जानकी गाउँपालिकाले चाहिँ अत्यन्तै राम्रो गरेको छ। अहिले महिलाहरूलाई पनि, आमाहरूलाई आमा भेटिने बित्तिकै अथवा गर्भवती महिलाहरूलाई चाहिँ स्वास्थ्य संस्थामा लगेर उहाँहरूले प्रत्यक्ष निगरानीमा डेलिभरी गराउने होइन, र त्यस्तै गरी घर चेक जाँच होइन, घरमा गएर चाहिँ अब गर्भवती महिला र सुत्केरी भइसके पश्चात चाहिँ घरमै भेट गर्ने गर्नाले चाहिँ उहाँहरूले चाहिँ धेरै नै राम्रो गर्नुभएको छ। आमाको कन्टेक्स्टमा, बच्चाको कन्टेक्स्टमा र अन्य किशोर किशोरीहरूको एक्टिभिटिजहरूमा पनि एकदमै राम्रो अग्रसर भएको चाहिँ हाम्रो यो जानकी गाउँपालिका रहेको छ। भने केही सुधार हुनुपर्ने पालिका नेपालगञ्ज उपमहानगरपालिका, नरेनापुर गाउँपालिका, यिनीहरू चाहिँ अलिकति सुधार हुनुपर्ने स्वास्थ्यको हिसाबमा देखिन्छ।
तपाईँले घर दैलो कार्यक्रमहरू पनि गर्नुहुन्छ होला र अनुगमन नियमन कुन कुन निकायलाई गरिराख्नु भएको छ, के छ म्याडम?
हजुर, हामीले अब अनुगमन भनेको चाहिँ अब प्राइभेट सङ्घ संस्थाहरूलाई हेर्ने हो होइन, र त्यसपछि हाम्रो अनुगमन भन्दा पनि सहयोगात्मक सुपरिवेक्षण हुन्छ होइन, एउटा कोअर्डिनेसनको पाटोले मात्र हामी पालिकाहरूसँग जान्छौँ। हामीले कारवाही गर्ने उहाँहरूलाई भएन भन्ने अधिकार चाहिँ छैन, तर यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। तपाईँहरूका स्वास्थ्य समस्याहरू यस्ता छन् होइन, 10वटा मुख्य प्रमुख समस्याहरू यी हुन्, हाम्रो डेटाले यो देखाउँछ, त्यही भएर यतातिर चाहिँ तपाईँहरूले बजेटलाई चाहिँ विनियोजन गर्नुपर्छ, यतातिर चाहिँ कार्यक्रम फोकस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी गर्छौँ। हाम्रो अनुगमनै भनेर त हुँदैन, सहयोगात्मक सुपरिवेक्षण चाहिँ भइरहेको हुन्छ, हरेक पालिकामै हामी पुगिरहेका छौँ।
अब बाँके जिल्लाको नेपालगञ्जमा धेरै मेडिकल कलेजहरू अब अस्पतालहरू रहेका छन्, हजुरलाई थाहा छ। सबैसित समन्वय सहकार्य पनि गर्नुहुन्छ होला नि म्याडम, कस्ता कस्ता कुराहरू भइरहेको अवस्था हो?
हजुर, हामीले यहाँ नेपालगञ्ज उपमहानगरपालिकाभित्र भन्नुभयो।
हजुर,
अब माथिल्लो निकाय हाम्रो जिल्ला प्रशासन कार्यालयसँग हामी प्रत्यक्ष रूपमा हुन्छौँ। त्यस्तै गरी अब मन्त्रालय भयो होइन, तपाईँको निर्देशनालयसँग भयो, र हरेक पालिका 8वटै पालिकाहरूसँग चाहिँ हामी प्रत्यक्ष कनेक्सनमा चाहिँ हुन्छौँ स्वास्थ्यको कामहरू गर्नु पर्यो भने। र त्यस्तै गरी सङ्घ संस्थाहरू छन् यहाँ केही स्वास्थ्यको लागि होइन, विषय भनौँ न स्पेसिफिक भएर चाहिँ कसैले चाहिँ आमा सुरक्षा कार्यक्रमहरू चलाउनुहुन्छ, कसैले चाहिँ हजुर हजुर कसैले चाहिँ पोषणमा कामहरू गर्नुहुन्छ।
एनजिओ आइएनजिओहरूले पनि केही कामहरू गरिराख्नु होला।
तर पहिलाको जस्तो एनजिओ आइएनजिओ चाहिँ छैन, अहिले एकदमै कम छ, न्यून छ बाँके जिल्लामा। तर पनि उहाँहरूसँग पनि हामी कोअर्डिनेट गरेर उहाँहरूले गरिराखेका गतिविधिहरू ल्याउने होइन, मासिक रूपमा चाहिँ कति प्रगति गर्नुभयो भनेर उहाँहरूले प्रतिवेदन बुझाउने त्यो समस्याहरू चाहिँ भइरहेको छ।